तनहुँ सदरमुकामबाट 60-70 किलोमिटरको दूरीमा रहेको गजरकोट र घिरिङ्गका करिब 15,000 जनसङ्ख्या विकासका न्यूनतम आवश्यकताबाट पनि वञ्चित छन्। यी दुई गाविसमा सम्बन्धित निकायको ध्यान नपुग्दा हालसम्म पनि सडक, खानेपानी, विद्युत, सञ्चार, शिक्षा, यातायात अभाव छ। गाविससँगै जोडिएका छिमेकी जिल्ला पाल्पा र स्याङ्जामा विद्युत विस्तार गरेको बुटोल पावर कम्पनीले लाइन विस्तारमा चासो नदिँदा विद्युतीकरणमा समस्या आएको स्थानीय बासिन्दाहरू बताउँछन्। गाउँमा विद्युतीकरण नहुँदा स्थानीय बासिन्दाले सहज रूपमा सञ्चार र प्रविधिको प्रयोगबाट वञ्चित हुनु परेको छ। यहाँका अधिकांशको घरमा सोलर प्रविधि जडान गरी बत्ती बले पनि सामान्य बाहेक मोबाइल वा टर्च लाइटहरू चार्ज गर्नु परेमा छिमेकी जिल्ला जानुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ।
आज भने बत्ती छैन। अब बच्चाहरूलाई पढ्नको लागि एउटा समस्या, सोलरको पारो घाम लाग्यो भने त सोलर चार्ज भएर बत्ती बल्छ सर, नत्र भने त हामीले बत्ती नै अँधेरो छ भने टुकी बालेर नि आजकल मट्टीतेल पनि पाउन समस्या छ। अनि त्यो कारणले बच्चाहरूले एक त बच्चाहरूले पढ्न पाएनन्। अलिकति अब कम्प्युटरको जमाना आयो, उनीहरूले चलाउनको लागि चार्ज गर्न जानुपर्छ, एउटा ल्यापटप यो पनि पारी लिएर जानुपर्छ, पाल्पा लिएर जानुपर्छ हामी। अनि उहाँलाई चार्ज गरेर लिएर न कसैले त दिन्छन् चार्ज गर्न, कसैले त्यो पनि दिँदैन बत्ती चार्ज गर्नु पनि। अनि त्यो अरू टुकीहरू बालेर बच्चाहरूलाई आजभोलिको युगमा पढ्न समस्या रहेछ। अनि त्यो कारणले मोबाइल चार्ज गर्नु पनि हामीलाई धेरै समस्या छ।
छन्। त्यो अब चाहिँ योभन्दा अगाडि चाहिँ नि पनि आएर दसैँसम्म तपाईँहरूलाई बत्ती बालिदिन्छौँ भने यस्ता दसैँ धेरैचोटि दसैँ भने अब चाहिँ बत्ती बल्न सकेका छैन। यसको अहिले आएर हामी डेलिगेसन पनि धेरै काठमाडौँ डेलिगेसन गयौँ। काठमाडौँले चाहिँ नि स्याङ्जा पठाइन्छ, स्याङ्जाले चाहिँ नि गल्याङ पठाइन्छ, गल्याङले फेरि काठमाडौँ पठाइन्छ। यसरी नै हाम्रो चाहिँ किसानको खर्च मात्रै भएको छ, हिँड्न डुल्लाको काम अहिलेसम्म भएको छैन। चासो नदिएको पनि भन्न सकिँदैन, किन भन्दा टुकराजीले पहल नगर्नु भएको छैन। हामी डेलिगेसन जाँदा उहाँले पहल गर्नुभएको थियो, तर कहाँ थियो नि के भर नमिलेको त्यो चाहिँ नि अब हामीले जान्न सकिए छैन, अब उनीहरूले जान्न पऱ्यो कि यो यसरी गजरकोटमा बिजुली विस्तार गर्नलाई यहाँ थियो अड्क्यो भनेको त उहाँहरूले जान्न पर्ने कुरा हो, तर हामी अन्धकारमै छौँ भन्नुपर्छ।
पीडा छ सर। हामी अब यो तनहुँ गजरकोटवासी अब यहाँ हाम्रो नजिकै अब 50 मिटर 100 मिटरको पारी पाल्पामा बत्ती बलेको छ। हामी यहाँ अब गजरकोटवासी अँधेरोमा छौँ होइन। सक्नेले अब सोलर बालेका छन्, नसक्ने टुकीमा बसिरहेका छन् अझै पनि। र यसले गर्दा हाम्रो सरकारहरू अथवा अन्य पार्टीका राजनीतिक दलका नेताहरू सबै मिलेर यहाँ गजरकोट घिरिङमा बिजुलीको लागि सबैले पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
गाउँमा विद्युतीकरण गर्ने उद्देश्यले स्थानीय बासिन्दाले सामुदायिक वनबाट काठ दाउरा बिक्री वितरण गरी आएको रकमले विद्युतको पोल खरिद गरी विद्युत तार समेत टाँगेका छन्। घर घरमा बत्ती बाल्नका लागि आवश्यक तयारी पनि गरिसकेका छन्। विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनबाट गाउँमा विद्युतीकरण गर्न धेरै समय र लागत लाग्ने भएको हुँदा यी गाविसमा विद्युत विस्तारका लागि छिमेकी जिल्लामा विद्युतीकरण गरेको बुटोल पावर कम्पनीसँग सम्झौता भए पनि कार्यान्वयनमा आउन सकेको छैन। यी दुई गाउँमा विद्युतीकरण गर्नका लागि सांसद टुकराज सिग्देलको सांसद विकास कोषबाट 40 लाख रुपैयाँ बजेट विनियोजन भएकाले अबको एक वर्षभित्र गाउँका सबै वडामा विद्युतीकरण हुने स्थानीयको आशा छ।
उत्पादन गर्ने त गल्याङमै हो, बुटोल पावर कम्पनीले गल्याङबाटै हो हामीलाई चाहिँ दिने यो लाइन। यसको हेड क्वार्टर चाहिँ अब काठमाडौँ नै रहेछ। उहीँबाट चाहिँ नि त्यो लाइन छोडिदिए भन्नुपर्ने चाहिँ उहाँलाई, उसले त्यहीँबाट रोकेको छ। अहिले के कारणले रोकियो त्यो अब या राजनीतिक कारण हो या अर्थकै कारण हो। हामीले यहाँ गाउँलेबाट चन्दा उठाएरै चाहिँ नि अब 7 नम्बरमा त लगभग लगभग लाइन तान्ने काम जति भएको छ, पोल गाड्ने तार टाङ्ने काम भएको छ, वायरिङ पनि गरेको छ, ट्रान्समिटर पनि छ। त्यो लाइन मिटर चार्ज गरिदिए मात्रै पनि अब आउने बित्तिकै किसान त्यहाँका जनताले बत्ती बाल्न पाउने स्थिति छ।
अब जहाँसम्म बिजुलीको कुरा हो, हाम्रो जिल्लाको सबैभन्दा दूरीका हिसाबले सदरमुकामबाट टाढा रहेको गाविसमध्ये यो गजरकोट पर्छ। घिरिङ र गजरकोट गाविस छन् र अहिले विद्युतीकरणका निम्ति निर्वाचनको बेला प्रतिबद्धता जाहेर गरिएका स्थानीय तहका प्रतिनिधिहरू र स्वयं चाहिँ प्रतिनिधि सभाका सदस्य सांसद माननीय टुकराज सिग्देल समेत लागेर यो क्षेत्रमा विद्युतीकरण गर्नका निम्ति ध्यान पर्याप्त दिइएको हो।
नेपाल विद्युत प्राधिकरणले हालै गजरकोट नौका, डुम्रीबेसी, अधमारा, पल्लोडिही, खनाल डाँडा, पाखे डाँडा, बगैँचा, हरियौन, थामडाँडा, पल्लाबारी लगायतका करिब 185 घरधुरीमा विद्युतीकरण गरेको छ। नेपाल विद्युत प्राधिकरण, जीविस सांसद विकास कोष, त्रिवेणी सामुदायिक वन उपभोक्ता समूहको आर्थिक सहयोग र स्थानीय उपभोक्ताले श्रमदान गरी करिब 42 लाख रुपैयाँको लागतमा 11 केबी क्षमताको लाइनबाट यी गाउँमा विद्युत विस्तार गरिएको हो। जिल्लाको दुर्गम गाविस भए पनि ठुला र फराकिला उर्वर भूमि भएकाले गजरकोट गाविसका फुट्टार, अत्रौली, बैडी लगायतका क्षेत्रको विकासका लागि स्थानीय बासिन्दाहरू पछिल्लो समय लागि परेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।